परम्परागत रिक्सा भन्दा आरामदायी र गन्तव्यसम्म पुग्न न्यून समय लाग्ने भएकोले यात्रुहरू इलेक्ट्रोनिक्स रिक्सामा सवारी गर्न रुचाउन थालेका छन्। परम्परागत रिक्सा भन्दा कम भाडा लाग्ने र समयको पनि बचत हुने गरेकाले ई रिक्सामा सवार गर्न रुचाउने गरेको स्थानीयको भनाइ छ। विपन्न वर्गका महिलाका लागि पनि ई रिक्सा आम्दानीको गतिलो स्रोत बनेको छ।
यत्तिकै घरमा बस्दा भन्दा यो रिक्सा आएर अनि जे होस् कमाइ थोरै लगानीमा कमाइ भइरहेछ। अनि बच्चाहरू पढाइरहेको छु। त्यति घर बस्दाखेरि अब त्यतिकै पैसै नकमाउँथ्यो। म महिला भएर नि कमाइरहेको छु, रोडमा हिँड्नु पाएको छु, गाउँ डुल्नु पाएको छु।
यात्रुहरूलाई आवागमन गर्दा सहज र सुगम हुन थालेपछि चन्द्रनिगाहपुर बजारमा इलेक्ट्रोनिक रिक्साको माग प्रत्येक दिन बढ्दै गएको छ। इन्धनको अभावमा हुने समस्यालाई कम गर्न तथा हरित पर्यावरण कायम राख्न ई रिक्सा उपयोगी देखिएको डाँफे ई रिक्साका सञ्चालक देवेन्द्र अर्यालले बताउनुभयो।
यसले बेरोजगारी समस्या चाहिँ सल्भ गरेको छ। विविध अब विशेष गरी अब विदेश जाने, विदेश गएर दुबई कतातिर गएर महिनामा 25-30 हजार रुपियाँ कमाउनु सट्टा घरमै बसेर पनि यसले आय आर्जन जस्तो महिनाको 25-30 हजार रुपियाँ आम्दानी गर्न सकिन्छ। यो रिक्सा चलाउनलाई चाहिँ तपाईँको पाइडल चलाउनु नपर्ने, स्कुटी हाँके जसरी हाँक्न सक्ने, वातावरण मैत्री भएको कारणले गर्दा पनि यी रिक्साहरू चलेको हुन्छ। र एकचोटि चार्ज गरेपछि यसले 150 किलोमिटरसम्म चल्छ। म मोटामोटी अब पेसेन्जर पाएको अवस्थामा यी रिक्साले 4-5 हजारसम्म पनि दिनको कमाएको अवस्थाहरू छ।
पछिल्लो समय ई रिक्साको माग बढ्दै गएपछि चन्द्रनिगाहपुरमा 5 बढी डिलर सञ्चालनमा आएको छ।